पश्चिम बङ्गाल सरकारको स्टेट वेलफेयर स्किम फर पुरोहित अन्तर्गत बीपीएल क्याटोगोरीमा रहेका विभिन्न सम्प्रदायका पुरोहित वर्गलाई मासिक भत्तासँगै अन्य सरकारी सहुलियत प्रदान गरिने प्रावधान रहेको छ। यसै सन्दर्भमा जोरबङ्लो सुकेपोखरी खण्डको विभिन्न ग्राम पञ्चायत क्षेत्रमा फरम भर्ने कार्य भइरहेको छ। सन्दर्भमा पोख्रेबुङ ग्राम पञ्चायत 3 मा पनि यस अन्तर्गत रहेको नागरी फार्म चियाबारी, धजे चियाबारी तथा बस्ती एवं मङ्गरजुङ चियाबारीका पुरोहित समुदायको व्यापक उपस्थिति देखियो।
एउटा मलाई प्रस्ताव राख्नुहुँदैछ र भर्खर मात्र अब यो 4-5 दिन भयो गभर्मेन्ट अफ वेस्ट बेङ्गाल को सरकारको तर्फबाट एउटा यो pension scheme under state welfare scheme for Purohit भन्ने यो एउटा नयाँ एउटा स्किमहरू निस्केको छ र जस अन्तर्गत योभन्दा यो जुन चाहिँ प्रोग्राम थियो, यो प्रोग्राम चाहिँ पहिला चाहिँ अब अलिकति मधेसमा हुने ट्राइबल जातिहरूको निम्ति थियो र अब यो हाम्रो पहाडमा थिएन र पछि यसलाई फेरि रेक्टिफाई भएर अलिकति यसलाई एमेन्डमेन्ट गरेर फेरि हाम्रो एउटा नयाँ सर्कुलर आयो, नयाँ मेमोरेन्डम आयो र त्यसमा चाहिँ फेरि पहाडको अब जुन चाहिँ माइनोरिटी कम्युनिटिजहरू छ त्यसमा चाहिँ अब क्रिस्चियन, बुद्धिस्ट, जैन, पार्सिसहरू भन्ने थियो र उहाँहरूको लागि चाहिँ एउटा गभर्मेन्टले पुरोहित वर्गलाई मासिक 1000 रुपियाँको भत्ता दिने एउटा यो प्रावधान थियो, प्रावधान छ। र अब यो यसको निम्ति अब अहिले फर्म भर्ने कामहरू धमाधम चलिरहेको छ।
र केही दिन अघिसम्म यसमा हिन्दू छैन, हिन्दूलाई होइन भन्ने कुरा थियो, फेरि अहिले हिन्दूलाई छ भन्ने कुराहरू उठ्दैछ।
हिन्दू छैन भन्ने
यो चाहिँ
केही दिन अघिसम्म चाहिँ यो मेरोमा सर्कुलर यहाँ हातमा चाहिँ यहाँ यो सर्कुलरमा चाहिँ थिएन। फेरि पछि अब यो पुरोहित चाहिँ अब हिन्दूमा पनि हुन्छ भन्ने भएको कारणले गर्दाखेरि हामीलाई वाट्सएप मेसेज आयो ब्लक बिडिओ अफिसबाट र उहाँहरूलाई पनि हामीले चाहिँ इन्क्लुड गर्नु सक्छौँ, त उहाँहरूलाई पनि इन्क्लुड गर्नुहोस्, त्यो लिस्टमा सकिन्छ भनेर चाहिँ भन्दाखेरि हामीले अब उहाँहरूलाई पनि अब लिएका छौँ र हामीले यहाँ फर्म्सहरू पनि अब तयारीहरू गरेका छौँ।
हजुर,
उहाँहरूको अब क्राइटेरिया यो उहाँलाई चाहिँ खालि यो जुन चाहिँ भत्ता मात्र होइन, मासिक भत्ता मात्र होइन, उहाँलाई चाहिँ एउटा यो सरकारी योजना अन्तर्गत यो उहाँलाई चाहिँ जसको चाहिँ एकदमै अब बीपीएल क्याटेगोरीको छ, अब यो जुन चाहिँ भत्ता दिँदैछ यो पनि अब सबै राम्रो वर्गको मान्छेलाई जुन चाहिँ एउटा अब के अरे उनीहरू अब राम्रो एउटा आर्थिक अवस्था राम्रो भएको व्यक्तिको निम्ति खासै मात्र यो होइन, यसको लागि पनि एउटा क्राइटेरिया छ र त्यो व्यक्ति चाहिँ एउटा बीपीएल क्याटेगोरीको हुनु पर्यो अनि उहाँ पुरोहित हुनु पर्यो र त्यसको निम्ति चाहिँ अब हामीले यो उहाँहरूको निम्ति फर्महरू भर्न सकिन्छ।
यसमा उमेरको केही त्यस्तो प्रावधान छैन?
यसको उमेरको प्रावधान पनि छैन। अब यसमा चाहिँ अब तपाईँहरूको जुन चाहिँ पुरोहितहरू हुनुहुन्छ उहाँहरू त अब अलिकति नक्साले पनि अब चिनिन्छ है र गाउँको मान्छेले पनि चिनिन्छ, उहाँले पनि अब जो मान्छे हुन्छ उहाँले नै त गर्नु पर्यो र त्यस्तो प्रकारले लिएको छ।
हजुर हजुर, हो,
र यो उसमा चाहिँ एउटा गृह निर्माण गरिने, सरकारले एउटा घर निर्माण गरिदिने पनि एउटा योजना छ जसको एमाउन्ट चाहिँ छ अब 1,20,000 रुपियाँ गरेर।
हजुर
अनि यो पनि अब पुवर पुरोहित हुनु पर्यो, गरिबी रेखाकोदेखि मुनिको हुनु पर्यो र जसको चाहिँ जमिन पनि हुनु पर्यो।
हजुर,
अब एउटा मिनिमम 18 बाई 18 बाई 18 फुटको चाहिँ हुनुपर्छ, 323 स्क्वायर फिट मोटामोटी हुनुपर्छ। त्यो भित्रमा एउटा घर बनिने योग्यको जमिन पनि हुनु पर्यो, उसको कागजपत्र पनि हुनु पर्यो। र हाम्रो जुन चाहिँ फर्ममा छ त्यसमा चाहिँ अब उसको पट्टाको कुरा छ, खतियान नम्बर, प्लट नम्बर मेन्सन गर्नुपर्छ भनेर भनिएको छ। तर हाम्रो मोस्ट अफ the के अरे एरियाहरू पोखरेबुङ 3 ग्राम पञ्चायतको जुन चाहिँ नागरिक फार्म टी स्टेट भयो, यो ठुलो टी स्टेट हो। मगरजुङ टी स्टेट पनि अब ठुलो टी स्टेट भएको कारणले गर्दाखेरि उहाँहरूकोमा त अब आफ्नो पक्का जमिनको कागजपत्र त पाइँदैन, छैन।
छैन। हजुर
अब त्यसले गर्दाखेरि अब यदि हुन सक्यो भने हाम्रो प्रबन्धक म्यानेजरको तर्फबाट एउटा एनओसी लिएर उहाँहरूले दिनुभयो भने पनि हामी एकपल्ट कोसिस गर्छौँ। र यहाँ एनओसी चाहिन्छ भन्ने कुरा उल्लेख गरिएको छैन।
हजुर, छैन। हजुर
र सधैँ जुन चाहिँ टी स्टेटमा सरकारी तौरबाट घर निर्माणहरू हुने गर्दैछ, जस्तो अहिले पनि बोर्डको घरहरू बनिरहेको छ, गुरुङबाट पनि बनिरहेको छ, लिम्बू बोर्डबाट बनिरहेको छ, तामाङ, सुब्बा विभिन्न जातिहरूको घरहरू बनिरहेको छ, त्यही एनओसीकै कारणले नै बनिएको छ।
हजुर हजुर हजुर
र यसमा पनि एनओसी यदि स्वीकार योग्य भयो भने हामी उहाँहरूको पनि हामीले हालिदिन्छौँ, त्यहाँबाट पनि उहाँले फाइदा पाउन सक्नुहुन्छ।
हजुर। यो फर्म फिलअप गर्दा चाहिँ के के चाहिँ बुझाउनुपर्छ यसको रेफरेन्समा के चाहिन्छ?
यो फर्म्सहरू फिलअप गर्दाखेरि चाहिँ विशेष यहाँनिर 4-5वटा डकुमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ।
हजुर
यसमा चाहिँ अब पासपोर्ट साइजको फोटो लाग्छ दुईवटा, अनि भोटर आइडी कार्ड र आधार कार्ड यो हुनै पर्यो।
हजुर।
डिजिटल रासन कार्ड, यो अहिले जुन चाहिँ डिजिटल रासन कार्ड छ त्यो हुनु पर्यो। अनि एउटा कपी अफ रेसिडेन्सियल सर्टिफिकेट भनिएको छ। अब रेसिडेन्सियल सर्टिफिकेटमा चाहिँ अब आफूले एउटा सेल्फ डिक्लेरेसन दिँदा पनि हुन्छ, म चाहिँ फलाना फलाना गाउँको बासिन्दा हो भनेर मैले घोषणा गर्छु भनेर उहाँहरूले एउटा लेखेर दिँदा पनि हुन्छ।
हजुर।
अनि ब्याङ्कको पासबुक चाहियो।
हजुर।
अनि यदि उहाँहरूकोमा खत्यान भएको जुन चाहिँ ल्यान्ड सम्बन्धी डकुमेन्टहरू छ भने त्यो पनि उहाँहरूले जेरक्स गरेर बुझाउनु पर्छ। र जसको समय पनि अब छैन, यो अनलाइन भएको कारणले गर्दाखेरि म त केही दिन अगाडि आएर यहाँ अस्ति शनिबारको दिन त म बेलुका यहाँ 5 बजे आएर सबै फर्म्सहरू तयारी गरिकन मैले हाम्रो यहाँ स्टाफहरूलाई वितरण गर्ने कामहरू पनि गऱ्यो।
हजुर।
उहाँहरूले पनि पाउनुभएको छ। अब आज 12 तारिक उहाँहरूले आज यो सबमिट गर्नुपर्छ र आज जति हाम्रोमा जम्मा हुन्छ त्यो आज हामी लगेर ब्लक अफिसमा बुझाउँछौँ। अनि ब्लक अफिसले फेरि भोलि उहाँले सबै लिस्टहरू रेडी गरेर हाम्रो सम्बन्धित कार्यालय दार्जिलिङमा यो बुझाउनुहुन्छ। र त्यही नै छ। अब हामीले पुरोहित भन्दाखेरि माइनोरिटीको पेन्सन भन्दाखेरि सबैलाई हामी सम्झिन्छौँ।
हजुर।
वास्तवमा चाहिँ यो चाहिँ अलिकति बीपीएल क्याटेगोरीको हो र अर्को एउटा कुरा चाहिँ याद गर्नुपर्छ कि उहाँहरूले चाहिँ उपभोक्ताले जो आवेदकहरू हुन्छ उहाँहरूले चाहिँ सरकारी कुनै पनि पेन्सनहरू अथवा उहाँहरू सरकारी कामकाज गरेको हुनु भएन।
हजुर।
पुरोहितै भए तापनि काम उहाँले पुरोहित गरेर कुनै सरकारी
टोटल्ली अनइम्प्लोइड नै हुनु पऱ्यो। हजुर।
पेसामा छन् भने उहाँको पनि भएन।
हजुर।
यदि अब उहाँहरू अब सेवानिवृत्त भएर सरकारी पेन्सन पाउँदैछ भने उहाँहरू पनि भएन। उहाँले वृद्ध भत्ताहरू हाम्रो पञ्चायतबाट पाउनु हुँदैछ भने त्यो पनि भएन। डिसेबिलिटी पेन्सन पाउँदैछ भने त्यो पनि भएन।